सामानहरू पनि एक दुईवटा किन्नु पर्ने छ, त्यही भएर हामी आज दिक्तेल जाँदैछौँ। सोध्नु पर्दैन यो मान्छे किन उठेको यति चाँडो यहाँ?
हेलो भन न।
शीतले अलिअलि चिसो चिसो गर्दैछ। यहाँबाट फिलित्तै चिप्लो भने त लाजा तल पुग्छ। सर झर्ना दर्शक हेर्नुहोस् है दर्शक, रोड त ला अब त गाडी आउने बाटै छैन रहेछ। सर र धानहरू हेर्नु त कस्तो दामी गरी हरि।
खोर्सानी झन् नधेस्नु नि कालो।
म कुन हालतले गाडीमा चढ्दैछु भन्ने कुरो चाहिँ दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ होइन।
समिता यहाँ डरले यहाँ छुलछुल भइसक्यो यहाँ।
भन्नु धन्न निस्किएको भयो त यार। यत्रो यत्रो कुचिया छ गाडीहरू कुचिन्छ नि। ल दर्शकबिन, हामी चाहिँ अहिले पाङ हुन्छ हस् त। के को चिची हो यो? धेरै कमेन्टमा गुनासो आएको थियो समितालाई चाहिँ कुखुरा काटिदिनु नि त भनेर, सुँगुर नखाएको कारणले गर्दाखेरि हेरिरहेछ। अब यो त अब सुम्ने पुग्ने भइस। चोकिसक्नु भएको हो यो?
छैन।
ए पुरै रोडमा त दर्शकबिनहरू पानी पो खोला अघि रोड हो यो, हेर्नु त। ढलान त माथिको ढलान त यहाँ पो पुरा आएछ पाङ्गाइ त। माथिबाट तल राख्नुपर्छ है। हो त्यसरी, हो यसरी है।
प्रगति गर्दै हुनुहुन्छ, उछिटेर फेरि लाग्यो भने चाहिँ प्रगति।
उकालो। आमामा कस्तो फिल भइरहेछ बुढी?
के?
हँ?
पेट दुख्दा?
हेर न त्यहाँ माग्छ क्या।
दिनुहोस्।
माग्छ, हेर न त्यहाँ माग्छ क्या। ओ दिनु कि दिनु। हेलो नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो एसके धारा युट्युब च्यानलमा। अहिले चाहिँ म बिहानै भ्लग स्टार्ट गर्दैछु। भ्लग त के हो भन्ने कुरो चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होइन। अहिले चाहिँ उज्यालो भइसकेको छ। म चाहिँ अघि राति नै 4 बजी नै उठेर होइन यताउता गरेँ, अलिकति बेलुका नसकेको कामहरू थियो, अब भिडियोहरू अपलोड गरेर राखेको थिएँ होइन। अहिले थम्बनेलहरू बनाएँ अनि हालेँ, टाइटलहरू लेखेँ, भरेको लागि सेड्युलमा राखिराखेँ होइन। सो आज चाहिँ समिता र म चाहिँ दिक्तेल जाँदैछौँ। अनि दिक्तेल चाहिँ स्पेसली ब्याङ्किङ कामले गर्दा नै हो र प्लस अनि ब्याङ्किङ काम थोरै, अनि त्यसपछि अलिकति के भने क्यास पनि चाहिएछ होइन। क्यास चाहिँ गाउँघरमा चाहिँ त्यस्तो त अनलाइन सिस्टम मोबाइल ब्याङ्किङ त्यस्तो चल्दैन नि त गाउँघरमा, ह्यान्ड टु ह्यान्ड क्यासै चल्ने भएकोले गर्दाखेरि, क्यास चाहिराख्ने भएकोले गर्दाखेरि होइन, गाउँ घरमा पनि त मैले नै सबै अब यताउता गर्छु नि त, चाहिने सामानहरू जस्तै अब चामलहरू किन्ने भयो, मासुहरू खाइने, अब गाउँघरमा मासु खाइन्छ, मासुको त तत्कालै त पैसा तिर्नु पर्दैन, तर हप्ता दिन 15 दिनपछि तिर्नुपर्ने हुन्छ नि त, त्यो तिर्नुपर्ने हुन्छ। घरि के गर्नु घरि के होइन, कुखुराहरू पाहुनाहरू आउने हुन्छ, कहिलेकाहीँ कुरा खोज्नु जानुपर्ने हुन्छ, पैसा चाहिराखेको हुन्छ नि त, गाउँघरमा क्यास चाहिरहेको छ। सो क्यास सकिसकेको छ मेरो, त्यही भएर समिता र म चाहिँ अब जाँदैछौँ दिक्तेल। र प्लस अनि घरको लागि रिचार्ज कार्ड सकेको रहेछ पसलमा, त्यो पनि ल्याइदिएन नि त भन्दै हुन्थ्यो दिमाले अब गएको बेला भनेर। अनि त्यो अनि अरू अरू त्यस्तै अरू के पनि काम छ, सामानहरू पनि एक दुईवटा किन्नुपर्ने छ, त्यही भएर हामी आज दिक्तेल जाँदैछौँ। यसपालि चाहिँ स्पेसली चाहिँ क्यास लिनु नै हो होइन, क्यास चाहिन्छ। ए दिमा आइपुग्नु भयो, कुरा गर्दा चाहिँ ठ्याक्कै क्यास लिएर आइपुग्नु भयो। कतिको ल्याइदिनु?
3000।
हँ?
3000 जति।
3000? ल म थपेर ल्याइदिन्छु अलिकति। 3000 मात्रै त सकिँदै जान्छ, यति त कामै छैन। पसलको लागि यो चाहिँ उ ल्याउनुलाई हो, के भन्छ रिचार्ज कार्ड लिनु हो। यो चाहिँ अब म क्यास लाँदिनँ, यो चाहिँ किनभने म यहीँ छोडिराख्छु, मेरै पैसाले लिएर आउँछु। यो चाहिँ घरमा चाहिन्छ नि त क्यास, के बाटोमा चाहिन्छ है साँच्ची, अलिक खर्च पुग्दैन भने त यही लानुपर्छ होला। गाडी भाडा भरे खाजा खानु पऱ्यो, के गर्नु पऱ्यो, पहिला पैसा झिक्नुभन्दा अगाडिसम्म चाहिन्छ नि त, त्यही भएर त्यो त्यहाँ लान्छु म है। मलाई जानु छोरा। ल हेर्दै गर्नु होला। समिता त रेडी पनि भइसकेको छ, म लुगा ओरेको छुइनँ होइन। अब के लाएर जाउँ, अब चप्पल लाएर जाउँ कि जुत्ता लाएर जाउँ, बर्खाको टाइम घाम लाग्छ जस्तो पनि गर्दैछ, पानी पर्दा जस्तो पनि गर्दैछ। अब उज्यालो भइसकेको छ अहिले चाहिँ, अलिक अघिभन्दा अँध्यारोमै उठेको त म त अघि नै। ल हेर्दै गर्नु होला दर्शक, हामी यहाँ परतिर पुग्छौँ। अब कहाँनिर अलिक उज्यालो हुन्छ त्यहाँबाट बोल्छु, म रेडी भएको छुइनँ होइन। चप्पलै लैजाउँ नि त। यहाँ मैले भर्खरै काम, यहाँ मैले यहाँ धुप पनि बालिसकेँ होइन मन्दिरमा। यहाँ खै अलिक उज्यालो यहाँ। अनि यता मैले भजन बजाइरहेको थिएँ, कपिराइट आउँछ होला यार, म यो मारिदिन्छु। खै कता हो यो मेरो उसले अलिक ओभरल्याप गर्नुपर्छ साउन्डले। अनि मैले कामसाम सकिसकेँ, अब कम्प्युटर पनि अफ होइन, म्याकबुक पनि अफ गरिदिनु पऱ्यो। ला अफ।
काम सक्यो। म अघिदेखि गरेर ठ्याक्क भनेको टाइममा हिँड्नै पाइँदैन कि, यस्तो गाह्रो छ।
त्यहाँ अघि नै उठ्नु भएको थियो गणेशजीले टोकिदिनु मेरो पेट
टिका लाउने गणेश लक्ष्मी, म स्पेसली चाहिँ म महादेवले धुप बोल्छु। महादेवको चाहिँ हाम्रो मेरो चाहिँ शिवजीको चाहिँ मूर्ति छ नि त, स्वयं मूर्ति देखाइदिउँ न दर्शकबिनहरूलाई। स्पेसली शिवजीको गर्नुपर्ने अरे कि मलाई चाहिँ ज्योतिषीले भन्नुभएको थियो, सोमबार सोमबार सोही शिवजीको चाहिँ मूर्ति छ। अरू मूर्ति ऊ पनि छ, के भन्छ पोस्टर पनि छ, म लक्ष्मी र गणेशजीको पनि छ। अरू ल्याउनु पर्ने छ, म लक्ष्मी र विष्णु भएको पनि समिताले चाहिँ त्यसको पोल्नु पर्ने अरे, त्यही भएर।
हामीहरू चाहिँ रेडी भइसक्यौँ। कैलाश सर चाहिँ कपाल कोर्दै हुनुहुन्छ अनि स्याङ चाहिँ यहाँनिर उठिरहन्छ अहिले जहिले बिहान बिहान। बुनु त
भाउजू खोज्दैछ अरे नि, भाउजूमा आउने अरे।
बुनु अझ
ल काखमा लिने बित्तिकै पादो त
पात्दैछ पात्दैछ पो त।
सोध्नु पर्दैन, यो मान्छे किन उठेको यति चाँडो यहाँ?
हेलो भन न, हेलो हेलो भनिदिनु न।
बस्दै गर है, बस्दै गर है।
ए
यो सुत्नु पर्दैन, किन उठेको?
दिमा चाहिँ यहाँ हुनुहुन्छ, स्याङ चाहिँ यहाँ।
कति छिटो उठेको यार यो मान्छे खालि।
स्याङ किन उठिहालेको बिहानै 6-9 बजी?
मैले कपाल कोरेको हेर्दैछ। तेरो कपाल कोरेको यहाँ दुःख।
ल्या गालामा त लिपस्टिक पो लाग्यो। Hello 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 hello.
Hello गर न। ल दर्शकबिन, हामी चाहिँ हिँडिसक्यौँ घरबाट, सो दौडिँदैछौँ ढिलो भएर होइन, फेरि भरे गाडी भेटिँदैन नि त, त्यही भएर दौडिँदैछौँ।
चिसै चिसो रहेछ।
सो शीत रहेछ, शीतले अलिअलि चिसो चिसो गर्दैछ। जुत्ता लाएर हिँडेको छ त दर्शकबिन, चप्पलले घाउ बनाइदियो, हिँड्न गाह्रो भयो, बरु भिजे पनि जुत्तै भिजोस् भनेर जुत्तै लाएर हिँडेको। आया
गले
गल्यो, दौड दौड। अहिले चाहिँ हामी केलसीको जङ्गल आइपुगिसकेका छौँ।
आमामा पहिरो
अस्ति हिँडेको बाटै पहिरो भत्केको निर आइपुग्यौँ। बाटो साटो भत्काएर पहिरोले यो उतातिरबाट गरम गरम झरेछ, ढुङ्गा पनि भाँचिँदो रहेछ पहिरोमा। जुगा फालिदेऊ यहाँबाट फिलित्तै चिप्लो भने त लाजा तल पुग्छ। त्यहाँ बिस्तारै हिँड्नुपर्छ यहाँ दर्शकबिनहरू। सर झर्ना दर्शकबिनहरू, हामी चाहिँ आइपुगेका छौँ। ठ्याक्क लाएर यहाँबाट झर्ना बगाएको छ। खल ल ल ल ल समिता हिँड्दैछ तलभित्र। चट
आज राति गएछ यी हाल्दै
आज राति हो यो। हेर्नुहोस् है दर्शकबिन, रोड त ला अब त गाडी आउने बाटै छैन रहेछ। लेदो हेर्नुहोस् है दर्शकबिनहरू, लत्तै झरेर बाटो त यो रोड त यस्तो पुरी पो गएछ। यो है ला खत्तम भयो नि। हेर्नु त अब त बाइकै नजाने ठाउँ छ यहाँ त, जहिले लेदो झरेको झरेको गर्छ हौ दर्शकबिनहरू। यहाँ चाहिँ अस्ति पनि झरेर यहाँ बगाएको यहाँ, अनि ट्र्याक्टर आउने बनाएको थियो, अब त ट्र्याक्टरै नआउने भएछ।
माथिसम्म लाग्ने जब
अब झन् यता भिर हेर्नु न, यहाँ झन् झरिसक्छ भनेर समिता चाहिँ आत्तिरहेको छ यहाँ। छिटो हिँड्नु न, पहिले झर्छ भन्दैछ। म बाटो त यार यहाँनिर त जहिले यस्तै हुन्छ हौ लेदो।
लेदो।
हामी चाहिँ चहने आइपुगिसकेका छौँ अहिले, चहने बिजुवा टोल। अलिक परतिरबाट चाहिँ ओह्रालो झर्छौँ हामी होइन। पारितिर देख्न सक्नुहुन्छ सारालुङ, खार्तमछा होइन, माथितिर तोमनेहरू देखिरहेछ। तोमने छ्यामसुने पनि अलिअलि देखिरहेछ। हाम्रो सुम्दे चाहिँ देखिँदैछैन, यो डाँडाको उतापट्टि हो है। सुम्दे चाहिँ देख्नु छोड्यो होइन यता डाँडाबाट कि। ल हामी चाहिँ बिजुवा टोलको डाँडा आइपुग्यौँ। खतरा पारी मामातिमहरू बाँसपानीहरू देखिराखेको छ। उता बाक्सिला डाँडा होइन, ओह्रालो लाग्यो। यहाँबाट ओह्रालो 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 खोलासम्मै छ, भाङ्गो खोलासम्मै ओह्रालो। अब हाम्रोतिर चाहिँ मकै पाकेकै छैन, यता त पाकेर पनि काटेर पनि भाँचेर पनि ढोड काटेर पनि थन्काइसक्यो, कोदो यत्रो यत्रो भइसक्यो, टुप्पा पनि थन्काइसकेको रहेछ यतातिर चाहिँ। बेसी भनेको यस्तो हुन्छ, बेसी बेसी र त्यही भएर ठाउँ अनुसार मिल्दैन क्या। जस्तै तपाईँहरूले कमेन्ट गरिरहनु हुन्छ नि, कस्तो अझै पनि जाडो हुने ठाउँ कस्तो भनेर कमेन्ट गर्नुहुन्छ नि, हाम्रो त लेखे हो कि। त्यही भएर हिउँदो बर्खा जाडै हुन्छ, घाम लागेको बेला मात्रै गर्मी हुने हो, घाम लागेन पानी पऱ्यो भने त जाडै हुन्छ वर्षाको टाइममा पनि गर्मी हुने टाइममा पनि हाम्रोतिर चाहिँ त्यस्तो क्या। अब हेर्नु न यहाँ मकै सबै काटेर सबै थन्काइसक्यो होइन, हाम्रोतिर अब पाकेकै छैन। ल दर्शकबिन, फेरि पहिला अस्ति यहाँ अस्ति देखाएको थिएँ नि मैले कोदो, अहिले यत्रो भइसकेछ। यता चाहिँ बाला निस्किसकेछ फेरि, कोदो फुल्यो बारीमा दसैँ आउँदैछ, यो देखेपछि दसैँ लागेको भने हुन्छ नि। यता चाहिँ छैन फेरि कोदो, यतातिर पनि मकै सकै सब थन्काइसकेर। यहाँ त मकै पनि रोपेको थिएन साँच्ची नै, कोदो मात्रै पो होला। हामी चाहिँ अहिले दर्शकबिनहरू यो भाङ्गु खोला आइपुग्यौँ। यो खोलालाई नाम, यो खोलाको नाम त म जहिले बिर्सिहाल्छु हौ, तर
हाम्रो यात्रा सफल रहोस् भनेर।
पाती चढाउनु पर्छ नि हाम्रोतिर। बाँस आएको छ यतातिर, हेर्न सक्नुहुन्छ बाँस। ल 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 ल। ए अब चाहिँ उकालो सुरु है दर्शकबिन, यहाँबाट चाहिँ लास्टै ठाडो उकालो यहाँ हेर्न सक्नुहुन्छ। आमामा अब चाहिँ टोपी झर्ने खालको उकालो हिँड्नुपर्छ पाथेका डाँडासम्म। हामी चाहिँ उकालो हिँड्दा हिँड्दै लास्टै गर्मी भयो, म टी सर्ट फुकाल्नु पऱ्यो। अघि हाम्रोमा त जाडो थियो नि त बिहान हिँड्दाखेरि, त्यही भएर दुई सरे लगाएको।
मेरो चाहिँ यही एउटा मात्रै टी सर्ट छ।
गरम सेफ्टी सहित हिँडेको त अघि जाडो हुँदा दुइटा, अब एउटा। यो पनि पातलो छ, यो चाहिँ झोलामा हालेर बोक्ने। अब कति गर्मी भएको, बेसी भनेको बेसी। ल यहाँ चाहिँ हाम्रो ठ्याक्कै ज्ञानराज दाइहरूलाई पनि भेटियो, सामान आउँदै रहेछ। यहाँ चाहिँ मेरो सामान पनि आउँदैछ, ठ्याक्कै पाथेकाबाट ल्याउँदै हुनुहुन्छ, पछाडि हुँदो रहेछ।
ए यहाँभित्र खोइ छोड छोड झर्तो
ए ल यहाँ सोलर आयो दर्शक, सोलर आयो।
ठुलो छ है।
ए ल हो यसरी भएछ नि त।
सेफ्टीले ल्याउँदै गरेको नि।
ल हाम्रो दाइलाई धन्यवाद। हाम्रो दाइले चाहिँ पाथेकासम्म हिजै आइपुगेको प्यानल चाहिँ, इन्भर्टर त अस्ति नै आएको,
इन्भर्टर यहाँ माथि छ पर।
प्यानल चाहिँ अस्ति नै भर्खरै हिजो आइपुगेको थियो। दिदीले चाहिँ मलाई कल गरेको थियो
ए जाउँ चिसो खाऊँ
होइन, सुरु सुरु यो खाँदै हिँड्दैछौँ।
हो।
त्यहाँ बुबासी रहेछ चिमचिममा, एक बोतल रक्सी किनिदिइराखेर हामी पनि खाँदै हिँड्दै गरेको। हिजो जानुभएको अनि सामान त टन्नै ल्याउँदै हुनुहुँदो रहेछ त नि।
हिजो गएको यहाँ। यो टायर फेऱ्यो नि।
ए टायर फेर्नुभयो? ए हेर्नु त यस्तो खर्च हुन्छ यार, म गाडी किनेर पनि के गर्नु, नाफा जति सबै यहाँ गइहाल्छ है, मर्मतमै जान्छ होला नाफा त।
70,000को यो पुरानो ल्याउँदैछ।
अनि दुई ए ल ल ठिक छ ठिक छ, त्यहाँ छोड राख्नु न, म भोलितिर खिच्छु यो त मजाले, भोलि फेरि।
इन्भर्टर यहाँ माथि छ, म पर छोराको है।
चामलहरू सबै के के ल्याउँदै हुनुहुन्छ?
चामल, घिउ, बियर त्यस्तै छ सबै कुरा खाने गरेर।
ए ल दर्शकबिन हामी पनि जाँदै, दाईहरू जाँदै हुनुहुन्छ अब ट्याक्क लाएर। दर्शकबिन यहाँ हेर्नुहोस् है, म धान कसम पहेँलै रातै हरियै भइसक्यो यार धानहरू पातेको। ओइ बममै पर्कायो समिताले यार। हेर्नुहोस् है दर्शकबिनहरू, अहिले ड्रोन सट भए कस्तो दामी हुन्थ्यो यहाँ, मेरो ड्रोन नबिग्रेको भए। सरर धानहरू हेर्नु त कस्तो दामी गरी हरियो भएछ। पाथेका डाँडा आइपुगेपछि चाहिँ दर्शकबिन लास्टै घाम लाग्यो होइन, चरर कस्तै पोल्ने गरी लास्टै तातो घाम लाग्यो। यता त सुकिगएको छ त नि, त पानी परेको छैन क्या यतातिर। ल हामी चाहिँ टिकट पनि काटिसक्यौँ, अब एकछिन अलिक ढिला जाने रहेछ गाडी, सो हामी खाजा खाएर जान्छौँ। यहाँ चाउमिन बनाउनु लाग्छ हामी दिदीलाई, चाउमिन खान्छौँ। ल हाम्रो चाहिँ यहाँ खाजा आइसकेको छ,
हेलो हजुर नमस्ते।
chicken chowmein chicken chowmein chicken chowmein चाहिँ हामी खान्छौँ ठ्याक्क लाएर। समित फोन आएर बोल्दैछ
खाइहाल्नु पऱ्यो दर्शकबिनहरू।
अनि खाएर छिटो गाडी गइहाल्छ फेरि।
खोर्सानी त
खोर्सानी नखाने, चिकन चाउमिन दामी छ नि त, चिकन चाहिँ मिठो छ।
पेट पोल्छ क्या।
नानाले भयो मिठो नहुने कुरै भएन नि, जहिले मिठै पकाइरहनु।
तातो तातो रहेछ, मिठो छ।
ल म नि खान्छु दर्शकबिनहरू। अब खाजा चाहिँ हामीले अघि नै खाइसक्यौँ, बस्दा बस्दा आज अलिक ढिलो गाडी हिँड्दैछ किनभने मान्छेहरू धेरै छैन रहेछ आज। अनि पुरै आलुहरू के के लाँदै हुनुहुन्छ, भारी लाउँदै हुनुहुन्छ। भित्र पसौँ भनेको उतापट्टि चेपेको रहेछ क्या, ठाउँै रहन्छ, त्यही भएर हामी पर्खिँदैछौँ। के छिर्छ आउ त हेर्नु हो,
छिर्छ कति मान्छे छिर्छ।
सानो त छिर्छ, म अघि झोलासँग छिरिनँ क्या। हेर त छिर्छौ, जाऊ त एकचोटि, छिर्छ भने छिर। छिर्दैनौ? छिर छिर समिता छिर यार, मजाले छिर्दिन जस्तो लाग्यो क्या।
मेरो झोला छ क्या, मेरो झोला लिउ त नि। सुन्ने म कुन हालतले गाडीमा चढ्दैछु भन्ने कुरो चाहिँ दर्शकबिनहरू यहाँ हेर्न सक्नुहुन्छ होइन।
झन् नधेस्नु नि कालो।
पुरै चेपेर आउँदैछु होइन, अलिक चेपेर बिसाउनु भएछ। उयो उयो 1 र 2 उयो उयो उयो
यो
गनाउँदैन एकछिन हिँडेपछि।
ल हात्ती गएको रहेछ।
के गनायो नि यहाँ, के छ नि, के छ यहाँनिर, के गनाएको? गाडी गनाएको कि के गनाएको यो?
गाडी नै होला यो।
सफा गरेको छैन क्या हो?
यसमा बस्छौ कि माथिल्लोमा बस्छौ?
गाडी गनाइरहेको छ दर्शक, के गनाएको है? छ्या, भोमिट आउने गरी गनाइरहेको छ।
यो सफा नगरेको भाइ हो।
हेलो, हामी चाहिँ अर्कै सिटमा आयौँ पछाडि, उतापट्टि लास्टै गनायो, के गनायो होइन, उपरै गनायो भ्यानमा।
त्यही त उमा अटो त
त्यही त है, सुमै गएको भए हुन्थ्यो बरु,
3-4 जना
सुमा किन गयो सिट। यो चाहिँ सिबी हो दर्शकबिनहरू है, यहाँ माथिबाट खिच्नु पाइरहेको छु।
पिङ्क कलर
त्यहाँनिर के गनाउँछ सुन्यौ?
त्यही भन्दैछु यहाँ म।
त्यही भएर हामी यता भागेको क्या, त्यहाँ सिट थियो कि त्यही भएर यता भागेको हामी गनाएर।
हजुर,
के गनाउँछ गनाउँछ यार, झन् झनै बमिटी आयो हो कसम। ए बल्ल बल्ल आइपुग्यो दर्शक, बल्ल बल्ल बल्ल। गाह्रो लास्टै गाह्रो आउनु मलाई त, टाउको दुखेर चिसो भएको र बस्नु अप्ठ्यारो, सिट त्यस्तै गनाएको त्यस्तै, अटो चढेर जानु पऱ्यो, अटो चढेर।
छ नि त्यो होइन हौ, बट्टा
के रा बट्टा यो सिस्टम होइन, म त कि पालो हो कि भनेर लु बस्नु। ल हामी चाहिँ अटो चढ्यो, ठ्याक्क गेटबाट अब चट्ट भित्र छिरेको थियो ओह्रालो।
सानो
ल दर्शकबिन ठ्याक्क आइहाल्यो, रोक्नु सजिलो हुन्छ अटो। ल ब्याङ्क आइपुग्यो, ठ्याक्क हामी झर्छौँ अब। ए कति हो? हामी छिर्छौँ अब, भित्र त खिच्नु दिँदैन होला, हामी भित्र छिर्दैछौँ। ओहो आज अहिले भर्खर आउँदै गरेको, कता लाग्नुभयो? यतै हो? ए ल ल हस्। हाम्रो सब्सक्राइबर साथी रहेछ केदार दाई भनिहाल्नु भयो, हामी त चिन्नु, उहाँहरूले त चिनिरहनुहुन्छ नि त। सो डान्स क्लास रहेछ ब्याङ्कमा।
डान्स क्लास पनि डान्स गर्नु पर्यो।
ए आज खाली खाली रहेछ, आज त खाली छ। दर्शकबिन ब्याङ्कमा चाहिँ अलिक काम भएन, सो स्याड होइन। किन भन्दाखेरि चाहिँ यहाँको सिस्टम अहिले चलेन रहेछ, खै के भयो होइन कम्प्युटरमा। अहिले एकछिनपछि आउनु नि त भन्नुभएको छ। सो एकछिन हामी तलतिर माथितिर जान्छौँ, म एटिएमबाट थोरै पैसा निकाल्छु अनि तल सामानहरू किन्नु जानुपर्नेछ।
क्यास एटिएम छिर्नुभयो टक्क लाएर।
ल मैले चाहिँ पैसा झिकिसकेँ एटिएमबाट मोबाइलले। अब हामी तलमा गएर एकछिन रिचार्ज कार्ड लिन्छौँ अनि फेरि जान्छौँ बजार बजार हिँडेको हिँडेको। आज रिचार्ज कार्ड प्रायः हामी यहाँबाट लान्छौँ नि त, यहाँ दिदीकोबाट, त्यही भएर हो। हेलो दिदी, सन्चै हुनुहुन्छ?
सन्चै आइपुगेछ है मेरो भाइ बहिनीहरू।
हजुर, रिचार्ज कार्ड लानु पऱ्यो भनेर पछि हिँडेको।
यो चाहिँ कता एक कत्रो हुन्छ
पानी सिमसिम सिमसिम पऱ्यो।
त्यही भयो, 39कै भयो। बस है नानी आऊ। हुन्छ पर्खिनु भएकोले होइन।
यस्तो ठ्याक्कै यति किनियो एक पक्यो। पानी परेर चाहिँ हामी छाता ओढेर हिँडिरहेको छौँ। पानी पऱ्यो पानी पऱ्यो असिना झऱ्यो। हामी चाहिँ अहिले कति 4 बज्न आँटिसक्यो बज्यो भनौँ न, ठ्याक्कै 1 मिनट बाँकी छ। ठ्याक्कै गेटमा छ रत्न पार्क ठ्याक्कै, अनि गाडी पनि गएको रहन्छ यहाँ। अब हामी घरतिर जान्छौँ। हाम्रो काम चाहिँ लगभग लगभग सकियो भनौँ न होइन, एउटा दुइटा कामहरू थियो सकियो। अनि अब आज हामी पाथेकामै बास बस्छौँ होला, अनि त्यहाँबाट जान्छौँ होला।
आमा आज त कति अल्गो।
यो यहाँ यता ओह्रालो भएर गएर अग्लो भएको क्या, ओह्रालो छ नि त ओह्रालो। हो त्यहीँ बस्छ।
म त
आज मान्छे नभएकोले गर्दाखेरि अझ बिस्तारै जाने रहेछ गाडी। हामी चाहिँ गइहाल्छ भनेर छिटो गर्दा गर्दा होइन, तर फोन पनि गरियो यहाँ हेल्पर भाइहरूलाई पर्खिँदै गर्नु है भनेर, तर गाडी ढुक्कै आउनु भनेको।
यहाँ त साँघुरो रहेछ हौ, साँघुरो रहेछ,
उही त हो नि अघि गएर यताको सिट के अलिक साँघुरो नि यता भयो।
उतापट्टि जाउँ।
ए हो र त है, अलिक साँघुरो रहेछ नि यहाँको। लु हिँड उतापट्टि हिँड लु, झ्याल के यता झ्याल भएकोमा बस्ने।
हिँडिसक्यो, अब हामी जाँदैछौँ पिच रोड कटेर अब अफ रोड आउँछ।
हिलो आयो दर्शक, हिलो हिलो खतरा अघिपट्टिबाट
मलाई झर्छ होला।
दर्शक, गाह्रो यतातिरको बाटो यस्तो खतरा छ कि आमामा, यहाँ यस्तो ढल्किसक्यो गाडी, ऊ गएन यार, अब ब्याक गरेर फेरि लानु पर्ने।
रियाक्सन
जमी त यहाँ डरले यहाँ छुलछुल भइसक्यो यहाँ। ल अब फेरि गुलुनु फेरि लाने हो यहाँबाट एकदम रेस दिएर। 1 2 3 गो। हल्लिएर कस्तो लास्ट गाह्रो खै त
ज्यादै गयो मेरो त,
भिजो यार गाडी खतेरी गाह्रो त पनि गाह्रो, यस्तो हिलोमा आइयो नि आमा, कस्तो गाह्रोमा खतरा हिलोमा आयो नि गाडी यार। आमामा टारेर यहाँ दस्यो हेर न यहाँ बिचरा यार, यहाँ माथिसम्म डुब्छ हेर्नुहोस् गाडी यहाँ भन्नु धन्न निस्किएको भयो त यार। यत्रो यत्रो कुचिया छ गाडी हेरेर यत्रो कुचिन्छ कि यत्रो हेर्नु त कुचिएको यो धन्न निस्किएको। स्वामी त डरले छुलछुल त्यहाँ रुइन्जेल भयो झन् स्वामी त।
मेरो मुटु कन्ट्रोल भएन।
हो गाह्रो है, अब त जान्छ यहाँदेखि उता त त्यस्तो छैन। बाँचेको हौ तल डाँडा है डाँडा, माथिको डाँडा देख्यो, माथिको डाँडा माथिको डाँडा भनेको त हिउँसुले छोपेछ क्या आज चाहिँ टुक्क बादलले छोपिएको छ। ओ समी त यता अँध्यारो भएछ क्या, तर रित्तो भइरहेछ गाडी चाहिँ, खासै मान्छे छैन, सबै झरिसके। ल दर्शकबिन, हामी चाहिँ अहिले पाङ पाङ भन्दै रहेछु। ल दर्शकबिनहरू, अहिले चाहिँ हामी पाथीका आइपुगेको छौँ होइन, प प भएर आउने भएकोले गर्दाखेरि पाङखाङ भन्दै रहेछु कि। अनि अहिले कति बज्यो हेर त, 6:30 भइसकेको छ, लगभग 2 घन्टामा आइपुगेको छ, 4:30 4:45तिर हिँडेको होला होइन। अनि अब हामी बस्छौँ आज, रात परिसकेको छ। सो हामी एकछिन खानासाना खान्छौँ अनि सुत्छौँ, अनि भोलि बिहानै उठेर हिँड्छौँ। सायद भोलिको भिडियो यहीँ जोइन गर्छु कि के के हुन्छ होइन, एकछिन म विचार गर्छु। भोलि नै जोइन गर्नु पर्ला किनभने यसपालि खासै लामो छैन कि जस्तो लाग्दैछ। अनि भोलिको भिडियो पनि म जोइन गर्छु नभए अनि भोलि घर पुग्छौँ हामी होइन। अँध्यारो भइरहेछ,
नै म बनाउँछु।
जोइन गर्छु होला, हेर्दै गर्नु होला है त। दर्शकबिनहरू, हामी चाहिँ रुममा आएको अघि नै समीले गीत गाउँदै नाच्दैछ। अनि हामीलाई चाहिँ तलबाट खाना खानु बोलाउनु भयो, सो हामी खाना खान जाँदैछौँ। अहिले चाहिँ राति कति बज्यो अहिले? 9 बजी आँट्यो कि? ए कहाँ 8 बजे, 8:02 हुँदो रहेछ, ए 8:20, 8:30 हुन आँटिसकेको छ।
हामी तल गएर खाना खान्छौँ। हाम्रो गाउँको थुप्रैजना आफन्तहरू तल हुनुहुन्छ, पुसैहरू त्यसै बाजेहरू हुनुहुँदो रहेछ। दिक्केल हिँड्नुभएको, गाडी बाटोमा बिग्रिएर सरी बिग्रिएर फसिएर रोड बनाउँदै आउँदाखेरि ढिलो भएछ। अनि त्यो बास बस्नुभएको छ। अनि खाना जाने हो, let's go. किन खाना खान जान्छौँ हामी, खाना खानु बोलाउनु हुँदैछ। मैले अहिले चाहिँ मोबाइलले खिच्दैछु किनभने गोप्रोमा सरी ए ढोका त नथुन्नु, ढोका त नै थुनिएन त।
ऊ आउँछ है मान्छे।
मोबाइलले चाहिँ खिच्यो भने चाहिँ लाइट पुग्छ कि, गोप्रोमा लाइट पुग्दैन, त्यही भएर हामी गोप्रोले खिचेर जाँदै गरेको खाना खानु। त्यो चाहिँ मोबाइलले खिचेर भनेको गोप्रोले भन्दैछु। यता के हात धुने र चम्चाले खाने। ए सबै हुनुहुन्छ यता यहाँ हाम्रो फुपाजेहरू, यतै भाइ, यता हाम्रो पुसाइँ, यता उता हाम्रो भाइ, हाम्रो गाउँलेहरू थुप्रै छ। आज यो होटल त हाम्रै रिजर्भ भएको छ सुम्देलीहरूकै। खाना खाने अब हामी। गोप्रोले लाइट पुगेन, मोबाइलले खिच्दैछु। लाइटको नजिकको बस्नु हो यहीँनिर ट्याक्क लाएर सुम्देली सुम्देली भयो भेला भएको छ उहाँ चाहिँ पुरा टन्नै। ल खाना पनि आइसकेको छ फाइनल्ली। यता चाहिँ यस्तो लाइट नपुगेर कि कहाँ कहाँ बस्यो खानु खानु। दालहरू आउँदै होला, तरकारीहरू। ल हाम्रो बुनिहरूले तरकारी ल्याइहाल्ने। ल आयो माम हाम्रो पनि। हुन्छ ल, हस् धन्यवाद। आज चाहिँ धेरैजना रहेछ सर्भिसम्यानहरू। अरू बेला एक्लै हुन्थ्यो पनि टुइँ टुइँ ओसार्थ्यो। ल खाऊ खाऊ, जुन भए पनि खाऊ। उयो सबै एउटै हो। खाना स्पेसल छ, खाना चाहिँ खतरा बनाउनुहुन्छ कि, खाना चाहिँ मिठो बनाउनुहुन्छ कि खाना फेरि डेन्जर हुन्छ।
गीत आउँछ होला।
मेरो उसले जित्छु के अरे ओभरल्यापले। बिच बिचमा त म्युट गरिदिन्छु नत्र म। भजन बनाउ, आज भजन बजाउनु हुँदैछ हाम्रो दाइको कहाँबाट। कस्तो लागिरहेछ? मिठो रहेछ,
मिठो तुई
मिठो छ, मिठो तुई, चानीको तुई भन, चानीको तुई भन। ल म पनि खानु पऱ्यो यिनीहरू होइन। ठ्याक्क लाएर दाल खुवाउँ अलिकति। दामी हुन्छ। हस् त। के को चिची हो यो? उसले खाँदैन एउटा,
होइन
एउटा उसले खाँदैन क्या। ऊ नानालाई बिर्सिनु भयो होला, नानालाई त थाहा थियो। चिकन पकाउनु भएन? ए ल ठिक छ।
ठिक छ सब्जी।
उसले सब्जी नै खोजिरहेको थियो, सब्जी नै खुवाएको थियो। ल म चाहिँ अट्दै छुइनँ होला फ्रेममा, किनभने अलिकति डिस्टेन्स छैन रहेछ टेबलको, त्यही भएर होइन। अलि गोप्रो माथि, गोप्रोले लाइटै पुग्दैन क्या, त्यो भएर म मात्रै खान्छु है त मासु।
गोप्रो चाहिँ कहाँ?
म त चिकन बनाउनु होला भने, बनाउनु भयो होला भनेको नानाले भन्छ। हेलो गुड मर्निङ फेरि पनि यहाँहरूलाई। अहिले चाहिँ बिहान भइसकेको छ। हिजो चाहिँ थकाइ लागेकोले गर्दाखेरि खानासाना खाएर माथि गएर निदै हालिएछ, जानकारी गराउनु पनि बिर्सिहालेछु होइन, निदै गइएछ। अनि अहिले चाहिँ बिहानको अब 7 बज्न आँटिसकेको छ। अनि अब हामी तातो पानी सातो पानीहरू खान्छौँ होइन। अनि अर्को चाहिँ के कुरा भने फेरि मैले एकजना भाइ पनि बोलाउँदैछु गाउँबाट, सुमन भाइ। पहिला मैले यताबाट सामान बोकाएर लगाएको थिएँ नि, हो त्यही भाइ आउँदैछ। मैले बिहानै आउनै भनेको छु, उसलाई पनि पर्खिनु पर्ने हुन्छ। उसले चाहिँ किनभने मैले हिजो आउँदा आउँदै बाटोमा पनि भनेको थिएँ नि त, सोलर पाता आइरहेछ भनेर, सोलरको पाता, त्यसै गरी इन्भर्टर। अब हाम्रो गाउँमा चाहिँ कस्तो भने अब बत्ती बिग्रिरहेको हुन्छ टाइम टाइममा, आउँदैन। अस्ति पनि 2 रात आएन होइन, अनि त्यस्तै हुन्छ। अनि इन्भर्टर भयो भने सजिलो। अस्तिको ठुलो इन्भर्टर मेरो जलिगयो चट्याङले गर्दाखेरि, मैले भनेको पनि थिएँ, जानकारी पनि गराएको थिएँ तपाईँहरूलाई। चट्याङले गर्दा त्यो इन्भर्टर बिग्रिएकोले गर्दाखेरि अब अर्को सानो ठिक्कको अहिले चाहिँ इन्भर्टर मगाएको छु। अनि त्यसै गरी एउटा पाता पनि, त्यो अर्को दुईवटा पाता भयो भने चाहिँ घाम लाग्दाखेरि छिटो चार्ज हुन्छ नि त, अलिअलि घाम लाग्दाखेरि पनि। अनि घाम लाग्दा अरू दिनभरि ठुलो घाम लाग्दा त एउटै बादलले काम गर्छ, तर कहिलेकाहीँ चाहिँ घाम लाग्दैन। हाम्रो लेकको ठाउँमा त्यही हो, बादल लाग्ने घाम लाग्ने फेरि जाने भइरहेको छ। त्यही भएर पाता पनि त्यो चाहिँ गाडीले चोखनेसम्म पुऱ्याएको छ, चोखनेबाट चाहिँ त्यो भाइले त्यो बोक्छ होइन। यहाँबाट अनि केही सामानहरू लान्छौँ हामी। अनि यहाँ समिता तातो पानी खाँदैछ ट्याक्क ल।
तातो पानी, तातो पानी खसको बजारमा।
अनि यो चाहिँ मेरो तातो पानी म खानु। ल हाम्रो चाहिँ फाइनली खाजा आइसकेको छ, हामी खाजा खाने जाँदै गर्छौँ होला। भाइ आउँदैछ अरे बाटोमा, हामी चिकन चाउमिन खाने जाने आज पनि। खै कता गयो? ए ढोक्रामै लाउनु भएछ त। हो ठिक्क गर्नुभएछ है। अँ ल दामी भएछ नि। ल हामी चाहिँ यहाँ कुखुरा पनि लाँदैछौँ। धेरै कमेन्टमा गुनासो आएको थियो समितालाई चाहिँ कुखुरा काटिदिनु नि त भनेर, सुँगुर नखाएको कारणले गर्दाखेरि लगेपछि सबैले खाने नि यहाँनिर लाँदै गरेको। हजुर तिन पाने त नलाने, हामी खाँदैनौँ पनि। अनि यहाँ कुखुरा रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ यहाँ। यी दुईवटा पो लाँदैछौँ त दर्शकबिन, दुईवटा दुईवटा। ए भाइ आउँदैछ बोक्नुलाई, टाउको टक टक निकालिरहेछ यहाँ। लु जोखा जोख, म त जोखेर रेडी गर्नुभएको होला भनिरहन्छु नि। यो जोखेकै रहन्छ यसलाई, हेर्नुहोस् है यहाँ हेरिरहेछ। अब यो त अब सुन्नै पुग्ने भइस।
ल गाइजहरू, केदार र सविता अब घर जानलाई भारी तारी मिलाउँदैछन्।
भारी तारी मिलाउँदैछौँ, अट्दै छैन जस्तो छ हौ यहाँ झोलामा सामानै।
सब थोक लिएर जाँदैछन् घरमा चाहिने जति।
बेटिलो छ त।
ब्याट्री चेन्ज गर्नुपर्ने छ साँच्चै।
बेटिलो भइसक्यो अरे। समिता मोबाइल हेर्दैछ, केदारले उसको सामान प्याकम पुकुम गर्दैछ।
मेरो मिलाइसकेँ।
ल हाम्रो भाइ पुग्यो, पर्खिँदा पर्खिँदा भाइ सुतिहालेछ नि बिहान। फोन गरेपछि फेरि निन्द्रा आयो, कान्छी निन्द्राले भेट्यो क्या हो।
त्यस्तै हो।
ल हातमा कसो गर्नु भने नि त्यहाँ खाजा खानु होइन, यो मैले खाजा भनेको छु। अनि हामी जाँदै गर्छौँ कि बिस्तारै तलतिर भेटाउँछौँ हामी। तल खोर्सानी लिनुपर्ने छ, अनि त्यो कुखुरा दिनुहुन्छ नि कुखुरा, अनि त्यहाँ चारो पनि छ, चारो र टमाटर एकपट्टि त्यो झुन्डाउनु नि है। ल हामी चाहिँ गयौँ, ल आउँदै गर ल खाएर नाना गयौँ है हामी चाहिँ।
त्यो बास्ना हल्का न।
यहाँ दिनुहुन्छ अनि खाएर, चारो र टमाटर उता एकछिन दिनुहुन्छ, उता टेबलमा छ, प्लास्टिकमा हालेर दिनुहुन्छ अहिले। हामी चाहिँ जाँदैछौँ, ढिलो भइसकेको छ। सो हामी तल खोर्सानी पनि लिनुपर्ने छ नि त, त्यही भएर खोर्सानी थाप्नुपर्छ। तल छिमाकोमा भनिदिइराखेको छौँ, हरियो खोर्सानी लगेर खल्पी हाल्नुपर्ने छ पछिको लागि भनेर। हामी चाहिँ यहाँ तल धानबारी आइपुगिसकेका छौँ होइन। यताको अर्को प्लट, यतातिर प्लट, यता होइन पुरै धानै धान।
एउटा यो सानो दिदी मलाई हामीले लगिदिँदैछौँ।
यो भाँची दिदी मैले दुईवटा छाता भाँचिसक्यो यसपाला, खोइ के गर्नुहुन्छ, फेरि यसपालि लाँदैछौँ सानो दिमा र सायाङलाई छाता चाहिँ। यो ठुलो अस्तिको भन्दा यो ठुलो छ,
1500को 1500।
काठमाडौँतिर भए त यो 1000 रुपियाँमा आउँछ हौ। मैले 1000 रुपियाँमा किनेँ होइन पहिला।
मलाई त यो गमला, एउटा गमलामा छ
गमला हो गमला। सपिङ त कहाँ गर्ने त अब यसपालि, एकैचोटि दसैँमा हो, जहिले सपिङ गर्नु त सक्नु पऱ्यो नि होइन त दर्शकबिनहरू। जहिले तहिले बजार जाने, जहिले तहिले त सकिँदैन सपिङ गर्नु। सो दसैँमा सपिङ गर्ने अब एकैचोटि। ए चोकिसक्नु भएको हो यो?
खोर्सानी। हामी चाहिँ यहाँनिर छैन।
ए आमा झर बढी पनि भयो त, कति बढी। खल्पी पनि लगाइराख्नु पऱ्यो भनेर के छैन। रातो रातो चाहिँ प्रायः टोक्नु चाहिँ हरियै टोक्छन्, फेरि घरमा चाहिँ म त टोक्दा पनि रातै टोक्छु। यहाँ चाहिँ कागीहरूको घर हो होइन, अनि यहाँ चाहिँ पाथेका पर्छ यो ठाउँ।
यो चाहिँ के खालको फुल?
अनि यहाँ चाहिँ खोर्सानी टन्नै रोप्नु भएको छ।
यो एरियामा पुरै सबभन्दा खोर्सानी रोप्ने नै उहाँहरू हो। पुरै यो एरिया पुरै खोर्सानी, यहाँ तल तलदेखि यता वर पर पर यहाँसम्म यतातिर पनि त्यो खोर्सानी। सो यहाँबाट चाहिँ खोर्सानीहरू दिक्तेल पनि सप्लाई गर्नुहुन्छ धेरै होइन, ठेक्नुहुन्छ ठेकदारले, अनि यहाँबाट पठाइदिनुहुन्छ 20 केजी 30 केजी 40 केजी 50 केजी कहिले टाइम टाइममा।
एक टन म 70-80 केजी टिप्छु।
अनि आमामामा ल यो चाहिँ लगेर अलिअलि खाने हो, अनि अलि चाहिँ खल्पी लाउने हो यो चाहिँ सिमरकोबाट। यो चाहिँ टक्क लाएर यति भएपछि पुग्छ टन्नै। अनि हरियो खानु मन लाग्यो भने फेरि अर्कोचोटि आउँदा लानुपर्छ। अर्कोचोटि आयो भने चाहिँ म हरियो लान्छु छिमा फेरि, यो चाहिँ टोक्नुलाई। अर्कोचोटि चाहिँ हरियो हरियो लानु पर्ला अलिअलि फेरि 1 केजीहरू। अर्को नेक्स्ट टाइम आइयो भने चाहिँ यसवाला लगेर यसले नै पुग्छ। बट्टाहरू पो खाली छ कि छैन माथि, पुरै खल्पी लगाइराख्ने हो। हिउँदमा यस्तो दामी हुन्छ खल्पी लाएर, तेल चाहिँ टन्नै लाउनुपर्छ है यसवाला। समिता यसो गर्दैछ। ल हेर्दै गर्नु होला। अब हामी यहाँबाट जान्छौँ, भाइ आउँछ होला एकछिन, हामी पर्खिँदै जान्छौँ। माथि चोखनीमा भेट हुन्छ हामी त्यो भाइसित, भात लगेर जानुपर्ने छ।
त्यसमा काट्दै लानु।
हो त्यहाँ लगाइदिनु हरियो चाहिँ। ल यो चाहिँ टोकेर खाने, यो चाहिँ छिमारको तर्फबाट टोकेर खाने।
लाज पर्छ।
के को लाज मर्दो हुनु, यस्तै त हो नि। हामी चाहिँ आज फर्स्ट टाइम हिँडेर रोडै रोड जाँदैछौँ। हामी यहाँ परबाट पुलतिर झर्थ्यौँ अरू बेला, यो भङ्गो खोलामा हेर्न सक्नुहुन्छ तलतिर खोला बगिरहेको छ होइन। तर आज चाहिँ हामी उकालो धेरै ठाडो छ, गाह्रो छ हिँड्नु। रोडै रोड जाउँ न त बुढा भन्नु समिताले, ए ल नि त बुढी जाउँ न त भनेर जाँदैछौँ। अब खोलामा चाहिँ कसरी तर्ने त्यहाँ गएर उपाय लाउनुपर्छ। अब ए यहाँ पनि पुरै रहेछ, अब जुत्ता फुकाल्नु पर्ला जस्तो छ यार।
पहिरो
जुत्ता फुकालेर खोला तरेर जाने हो,
यहाँबाट फुकामै परेछ।
यहाँबाट जुत्ता खोल्नु पर्ने स्थिति आइगयो नि लौ। ए ठुलो खोलामा त के गर्नु झन्, हिँड्नुको गाह्रोले दर्शकबिनहरू।
अन्त फुका
अब यस्तोमा समिता त जुत्ता पनि फुकाइसक्यो यहीँ। र समिता गयो दर्शन, समिता गयो गयो है गयो खोलै खोला। तरो तरो समिता तरो। तर्यो तर्यो खोला तर्यो, ठुलो खोला तर्नु सकिन्छ क्या हौ? यसलेमा झन् झन् घचेर्दो रहेछ, आया कुरा धोदो रहेछ। पुरै रोडमा त दर्शकबिनहरू पानी पो, खोला अघि रोड हो यो, हेर्नु त। यसोमा त बाइक कसरी ल्याउनु त दर्शकबिनहरू? यो त बाइकर्सहरूले खतरा खतरा बाइकर्सहरूलाई पनि गाह्रो हुन्छ यहाँनिर त। ढुङ्गै ढुङ्गा छ, यत्रो ठुल्ठुलो लामो लामो खुट्टा भएकोहरूले यो ठुलो डट बाइकहरू चाहिँ निकाल्छ होला, नत्र त गाह्रो छ। समिता बाटो हेरेर छक्क पर्दैछ होइन। ए हेर ढलान उठाएर कहाँ पुऱ्याइदिएछ यहाँ। ला ढलान त माथिको ढलान त यहाँ पो ल्याइ पुऱ्याएछ बाङ्गाइ रहेछ
कसो जानु
यहाँ चाहिँ सकिन्छ, पारी चाहिँ सकिँदैन होला।
डर लाग्यो हिँड्नु, डर लाग्छ कि
पह म ट्राई गर्छु ल पहिला। यहाँ चाहिँ लडिँदैन कि, यहाँ चाहिँ के भए बगाउँछ भन्ने हो के। होला समिता लिन जान्छु म छोरा राखेर हिँड्दाखेरि होइन, यसमा है यसो गरेर यसरी टेक्नुपर्छ है, यसो गरेर यसो टेक्नुपर्छ है। यो अरू बेला हिँडे यस्तो हुँदैन, यो मात्र यो ल्याउन मलाई हात यहाँसम्म माथिबाट तल राख्नुपर्छ है। हो त्यसरी, हो यसरी है। आँखामा ल हिँड हिँड, यो पहिला पहिला उहिले उहिले यो पुलहरू आउनुभन्दा अगाडि दर्शकबिनहरू यसरी नै खोला तरिन्थ्यो। अनि अहिले पछि पछि पुल बनिसकेपछि पुलमाथिबाट नभए हो यसरी नै तर्ने हो दर्शकबिन, हात समाएर होइन, एकअर्काको हात समाएर तर्ने हो पुल उहिले उहिले। बुढापाकाहरूले क्यामेरा भयो यहाँ दामी फोटो आउने थिएछ है, के गर्नु खतरा।
लाउनु।
फर्स्ट टाइम बुढीको हात समाएर खोला तरियो है। लु कह म यहाँ फोटो खिच्छु है।
माथिको लाउनु त
म त यहीँ लाउने अब खोज्छ। हेर्दैछ है खोला कत्रो भएको छ दर्शकबिनहरू। आम्मा बाहुबली खोला, बाहुबली जस्तो देखिरहेको छु त म त यहाँ खतरा हौ। ल अब हामी चाहिँ बाटो लाग्यो खोलाबाट। भाइ त उताबाट भए झरेर पनि निस्किसक्यो होइन, छिटो छिटो भेट्नु पर्ने हुन्छ फेरि। केटो टाप दिन्छ अगाडि, फेरि खोइ के खोइ दौडिन्छ। अलिक युवा हो नि त ऊ त अलिकति हामीभन्दा, त्यही भएर अलिक बल छ नि त, उसले के उठ्छ क्या केटो। ल हाम्रो चाहिँ यो के भयो, दिक्तेल रूपाकोट मजगरी नगरपालिका र हाम्रो यो खोलादेखि यतापट्टि चाहिँ केपिलासगढी गाउँपालिका जोड्ने सडक खण्ड अन्तर्गत रहेको यो भाङ्गु खोला है के खोला भन्छ, यहाँको स्थिति चाहिँ यस्तो छ होइन। यो चाहिँ अब सम्बन्धित निकायले चाहिँ तुरुन्तै पहल गरेर बनाइहाल्नु पर्ने छ। तर यो अहिलेलाई अलिकति सम्भव नहोला, किनभने वर्षा टाइममा पानीको बहाव धेरै ठुलो छ। सो यो पानीको बहाव घटिसके पछाडि चाहिँ तुरुन्तै मर्मत भन्दा पनि यो नयाँ नै निर्माण गर्नुपर्ने देखियो यहाँको ढलान चाहिँ होइन, नत्र त हामीलाई गाह्रो हुने भयो नि यहाँबाट हिँड्नलाई। अब गाँठे सवारी साधन लिएर त हिँड्नै नहुने भयो, गाह्रो हुने भयो। अनि अरूभन्दा नि खाद्यान्न ढुवानीमा समस्या होइन, बाटो बिग्रेपछि अब हाम्रोतिर अब धेरै जस्तो अहिले खाद्यान्नहरू किनेर खाने प्रचलन छ, पहिला जस्तो छैन। अब हाम्रोतिर उत्पादन हुने भनेको मकै र आलु हो, त्यो मकै र आलु मात्रै कति खाने होइन, सो चामलको भात पनि खानै पर्यो। अब अहिले झन् दसैँ नजिकिँदैछ गाँठे, दसैँको चाडबाडमा सबैजना गाउँ आउँछन्, सवारी साधन हिँडाउनै गाह्रो है, आउजाउ गर्नुलाई गाह्रो, तनाव हुने भयो नि दर्शकबिनहरू। त्यो चाहिँ गाँठे छिट्टै बनाउनु पर्ने भयो। ए अहिले चाहिँ हामी यहाँ ठ्याक्कै स्वाजुङ डाँडा आइपुग्यौँ। यो बोर्ड राखेको रहेछ भर्खर भर्खर नयाँ होइन, हातैले लेखेर मजा ठ्याक्क लाएर स्वाजुङ डाँडा। यो चाहिँ स्वाजुङ पर्छ है, यसपछि चखने पुगिन्छ। चखने पुग्न आँट्यो हामी। अब त्यो भाइ आइपुगेको छैन, आउँदैछ होला तलतिर, भेटाउनु त भेटाएको छैन हामीलाई। अब हामी पर गएर पर्खिन्छौँ अनि भारी बोकाएर हिँड्छौँ हामी। यहाँबाट हामी चखने पुग्छौँ। पल्लो खर्च गरेपछि चोखने हो, पर देखिराखेको चोखने हो। हाँ खोइ किनेर लिएर आउनु त, म अनि खाइदिन्छु। ल हाम्रो भाइ पनि आइपुग्यो। म त छाता बोकेन कि भनेर धन्न बोकेको थिएछौ। ए ल बिसाउ एकछिन, त्यही भएर डोको चाहिन्छ भने कि हातमा गाह्रो हुन्छ नि त।
पानी पर्दैछ को
ल भुइँमा राखेँ एकछिन। ल
आमा, अहिले पानी पर्न थाल्यो।
पल्लोबाट त डोकोमा राख्नुपर्छ यिनीहरूलाई। चुइयो त यहाँ त, चुइँदो रहेछ नि त।
कसरी बनाउँदो रहेछ
कसरी गरेछ हौ, छाएछ हौ, चुइँदै बस्छ पार्टी त।
अनि
हामी चाहिँ यहाँ अघिदेखि पार्टीमा आएर भयो 10-15 मिनट बसेको, अनि भाइलाई पर्खेको, अनि आइपुग्यो भाइ पनि। अब हामी अलिक परतिर छ डोको राखेको चाहिँ, हाम्रो सोलरहरू राखेको पनि यहाँ पानी परिरहेको छ एकछिन एकछिन थोरै रहिन्जेल बसौँ भनेर यहाँ भाइलाई पर्खिँदै बसेको होइन।
पनि जाने कि भएछ।
ठ्याक्कै भाइ पनि आइपुग्यो। अब हामी एकछिन बसेर जान्छौँ। के भयो अरे? साइली बोलिरहेको छ यहाँ कलमा, दिदीबहिनी के कुरा गरेछ? ए झिरेक झिरेक भएर के चिनेको भए त, के चिनेको भए त साइलीलाई खै केही देख्दै छैन यार।
नेटै चल्दैन।
ल हाम्रो सामान राखेको घर पनि आइपुग्यो। यहाँ हो हाम्रो चाहिँ पहिला ज्ञानराज दाईको चाहिँ ऊ थियो क्या यहाँ चाहिँ स्टोर, अहिले चाहिँ तल घर छेउमा सार्नु भएको छ। यहाँ प्लास्टर कि के गर्ने अरे, खै हुनुहुन्छ मान्छे? यो अर्कै पो पठाइ, अर्कै कम्पनीको पठाइदिएछ यो त फेरि।
सक्नुहुन्छ नि होइन?
ए माथिको घरको जस्तो त होइन रहेछ नि त, यो त अर्को पो रहेछ। त्यस्तै भनेको थिएँ मैले, अर्कै कम्पनीको रहेछ यो। कसरी मिलाउँछ त अब यहाँ खुकुरी मागेर फक्के खोज्ने कि?
कि त्यही माथि राख्दा हुन्छ त?
पेनल पनि धेरै लामो रहेछ।
त्यही त ठुलो हो, मैले ठुलो डोको चाहिन्छ भने त्यही भएर। नभए भाटा तात्नुपर्छ, भाटा ताच्यो भने त हुन्छ है। ए तिमी त धेरै पछिको हो नि त तिमीहरू।
केना पनि 19 केजीले
धेरै चाहिँ यो हाम्रो सौरेले धेरै बोको।
कुलबहादुर।
अँ कुलबहादुर देवा र सौरेले धेरै बोक्ने भारी चाहिँ। हँ त्यसरी होइन, तेर्सो चाहिँ हो, त्यसरी छ कि हो, यसरी छ कि हो, यसो गर्ने होइन, उता पनि भाटा लाउने होइन, यसरी कि हो, यसरी यसमा यसरी अडाउँ भने कि यहाँभित्र
कुखुरा केजी है।
भाटा चाहिँ भाँचिहाल्ने हो, भाटो अलिक दह्रो अँ अलिक
यो अलिक काटौँ कि होइन, भाटो अलिक लुलो भयो है। त्यो त म चाहिने
केरासाले चाहिँ भाटा चिर्दै हुनुहुन्छ यहाँ, किनभने नि यहाँनिर अलिक यो लामो भएछ पेनल चाहिँ, त्यही भएर यहाँ लाउनुको लागि प्रगति गर्दै हुनुहुन्छ। उछिटेर फेरि लाग्यो भने चाहिँ पर्खत हुन्छ।
पाटेको हो क्या म के गएको रहेछ भाइ यो त झन्।
हामीहरू चाहिँ अहिले चोखानेमा छौँ, यहाँ बिसाएर छौँ ब्यागहरू।
ल
ल यहाँ हाम्रो दाइ आइपुग्नु पऱ्यो ठ्याक्कै। अब यो गाडीको यो काम लाग्यो है काटेर, त्यो काटेर ठिक भयो, भारी मिलिसक्यो।
ट्युब काटेर भारी चाहिँ मिलाइयो। अब के छ त अब उपरान्त बाँकी दुईवटा कुखुरा जाँदै रहेछ, इन्भर्टर प्यानल हाम्रो भाइ आएर
अँ प्यानल भाइलाई हेल्प मागेको नि।
हामी चाहिँ यहाँ ढुङ्गा बोक्दैछौँ।
अर्को चिज मन पर्दैन फेरि, यो चाहिँ मन पर्छ, अर्को चाहिँ गनाउँछ र।
हेलो मतिराज, के छ नि अनि नयाँ नौलो खबर चोखानेको भन्नुहोस्।
एकदम ओके छ।
यो चाहिँ अब हाम्रो केदार भाइ अनि हाम्रो बुहारी चाहिँ दिक्तेलदेखि आउँदै हुनुहुँदो रहेछ।
आएको यहाँ
म पनि यहाँ ढुङ्गा बोक्दैछु। आज पानी पनि परिराखेको अवस्था हो। हाम्रोतिर ढुङ्गा चाहिँ यति ढुङ्गा किन्यो भने यो ढुङ्गा चाहिँ 1500 रुपियाँ पर्दछ।
के हो त्यो झोलामा हाल्नु त ए फुट्छ र के गनाउँछ होइन।
यो दिक्तेलमा भए चाहिँ यसलाई 3500 पर्दो रहेछ, तर हाम्रो चाहिँ 1500 सस्तो छ ढुङ्गा।
हुँदैन दाइ, हुन्छ
पहिला मैले यही घरमा स्टोर बनाएको थिएँ, अहिले चाहिँ यो प्लास्टर घरलाई रिपेयरिङ, पूर्ण रिपेयरिङ गर्ने भनेको मैले छोडेर तलै आफ्नै जग्गामा गरेको छु, आफ्नै घरमा।
ल ल ल ल्याउनु।
घर पनि निकालिदिएका।
ल अब हिटर खुवाउनु पऱ्यो अब।
ल प्यानलको पाटा पनि एकदमै फेरि ठुलो छ क्या, भयङ्कर
200 वाटको हो,
नभए पुरी चाहिँ छ अरे अब यहाँ सक्छ नि बेच्नेहरू बालो
छ। म्याक्को खिम्पी छ, मै कमी पुरी बोटेर खतरा छ।
कहाँ हो त्यो घर चाहिँ?
म्याको पर्मिना पायो।
माग्दिनु नि।
ल मैले खिचेँ।
काँक्रा खाने र समिताले सबैले खुवाउने काट्दै टुक्रा टुक्रा। ल हाम्रो दाले पनि भ्लग बनाउनु भयो अहिले।
हेलो, काँक्रा खाने हो र? अँ म पनि भर्खरै यस्तो फ्रेस भएको छुइनँ
ओइ समीर यतै, समीर यतै।
ठिकै छ, यो आफ्नै स्टोरको लागि ढुङ्गा बोक्दै हुनुहुँदो रहेछ।
आफ्नै स्टोरको लागि।
ल भारी चाहिँ पहिला उहिले हिलेबाट ल्याउने जस्तो भयो, हिले धरान चतराबाट ल्याउने भारी जस्तै भयो।
ग्यारेज क्या लडी।
ल अब हामी चाहिँ जानलाई रेडी। यहाँ भाइले भारी बोक्नु रेडी गरिरहेको छ। प्लास्टिक ओर्नु पर्दैन तिमी कि छाता ओर्ने?
खासै भिजिन्न कि के हो?
बिस्तार बिस्तार है, फुत्तै जाला फेरि। ओ काला आमामा।
के मर्क्यो?
ल भारी चाहिँ टक ल आऊ। ल दाइ बस्दै गर्नु होला। लाग्यो। ल होइन भाइ, कता हो बाटो? उता पल्लोबाट भन्दै हुनुहुन्थ्यो। ल लाग्यो। अब 1 बजेर पनि कति गइसक्यो अहिले त? 1 बजिसक्यो है। अझ ढिलो घर पुगिन्छ। लगेर एउटा कुखुरा खाइहालौँ भनेको ब्रोइलर भ्याइँदैन जस्तो छ। अब भ्याइयो भने खाउँ भनेको। 12:50 भनेपछि 1 बज्नु आँटेछ। 1-2 बजी माथि डाँडा निस्किन्छ। अँ हँ बज्दैन? ए त्यसो भए 3 बजी पुगिन्छ लु। 3 बजी घर। ए भ्याइन्छ क्या बुढी?
म चाहिँ पुग्दिनँ होला, के ठुलो भएछ देखाएको।
समिताले भ्लग बनाउँछिन् होला कुखुरा खाएको चाहिँ। समिता भ्लग बनाउने होला। यो मितु डर लति नहोला म।
लत्ती
ए लु यतैबाट जाउँ न, यताबाट छिटो हुन्छ भने। ल हिँड त, म अगाडि हिँड्छु। ल हिँड हिँड, भाउजूको पछि पछि हिँड त, म पछि पछि आउँछु।
उकालो लाग्यो। ल केले?
ठोक्यो
हँ ल त्यसले भेट्यो।
उसले त्यसले।
ल हिँड न त अगाडि छिटो। ल हामी चाहिँ दर्शकबिनहरू घर आइपुग्न आँट्यौँ। घरबारतिर समिताको चाहिँ पेट काटेर दौडिँदैछ, पेट दुखी निक्ल्यो आउँदा आउँदै। के भयो, चिसो लाग्यो होला पसिनाले। अनि यस्तो अहिले उग्रिएछ यहाँ, मजाले मौसम खुलेकोले कस्तो रमाइलो देख्यो क्या। अनि परबाट नि रेकर्ड गरेको।
चुचुरे हान्छ हौ।
ए घर पुग्यौँ, अब हामी पुग्न लाग्यौँ। कस्तो फिल भइरहेछ बुढी?
के पेट दुख्दा?
होइन अहिले घर पुग्न आँट्यौँ, के फिल भइरहेछ?
अहिले त पेट पनि दुखिरहेछ।
कतिखेर गएर टोइलेटमा जाउँ भइसक्यो भन न बरु। फिलिङ त्यही भएर कतिखेर घर गएर टोइलेट दौडिहालौँ भइरहेछ समिता। यत्रो नजिक आइसक्यो, पेट दुखिसकेको छ। दौडिहाल दौडिहाल दौडिहाल। घर आइपुग्यो फाइनली हामी। कति बज्यो अहिले नि? अच्छा चिले लौ। हाम्रो घरमा पुरै मधेसको साथीहरू छ, कहीँ यहाँ हुन्। स्याङ यहाँभित्र छ। घर कता हो हाम्रो साथीहरूको चाहिँ? ए कता हिँड्नुभएको यता? के मिस्त्री? ए त्यस्तो हो। ओइ के खाँदैछस्? हाँ कस्तो बिस्कुट मम्मी खाँदो रहेछ त केटो त। कसले दियो? कसले दियो?
पिपिमको दिमाले दिइराखेको।
चे नाचेको हेर नि यहाँ फेरि। ए नाक कान छ्याने साथीहरू रहेछ दिमाहरू चाहिँ। उफ कति बज्यो अहिले?
घाँस लाउनु गएको छ।
अब यहाँ पात एउटा थपिने हो होइन। यो ओरिजिनल हो, त्यो अलिक डुप्लिकेट आएछ क्या। किनभने नि यो इन्डियन हो, त्यो चाइनिज हो कि। यो इन्डियन हो कि, यो राम्रो छ पाता त्योभन्दा जस्तो लाग्यो मलाई। यसले त्यो चक्लेट लिएर आउनु सिङ्खाको, त्यो खाऊ।
चक्लेट दिन्न दिन्न।
घरि।
तिमीलाई कस्तो खालको फोटो?
कुकर राम्रो छ तर त्यसलाई मजाले त्यो खरानीले प्लास्टर गर्नुपर्छ है।
चक्लेट ल्याएछ, चक्लेट चक्लेट।
न हो जतो
के दाल पकाउने कि भात पकाउनेलाई?
पहिला दाल पकाउनु।
ए अँ पक्छ। आइज आइज भाउजू म जाने रे। खै आइज। तँ चक्लेट ल्याइदिन्छ तँलाई भाउजूले, तर खान जान्छ त्यो त यति लामो चक्लेट ल्याइदिएछ। हँ खोइ मम्मी, खोइ मम्मी, मम्मी खोइ, सबिना खोइ।
दिन्न किन
चिची लुगा चाहिँ फोहोर लगाइदिएछ नि त। अर्को ए हेर न त्यहाँ माग्छ क्या, माग्छ हेर न त्यहाँ माग्छ क्या।
दिनुहोस्,
ओ दिनु कि दिनु अरे, मागेको हेरेर त्यहाँ देखेर
खानु पर्।
मागेको हेर नि त्यहाँ।
खरानी लाउनु पर्छ।
ल के लग्यो भाउजूले? ल ल भाउजूले ल है धेर माग न माग, दिनुहोस् भन, दिनुहोस् दिनुहोस् भन।
खोलिदिनु
फोहोर दिँदैछ के पहिला, त्योभन्दा चोको पनि चाहिँ खाएको भए हुन्थ्यो।
के हो त्यो?
चक्लेट हो।
लौ
ला यसले त यसरी पो खाँदैछ टोकेर।
अनि के म त देखेको छुइनँ।
खै
पातेको हामीले नयाँ देखेर।
तिमीलाई केक हो यो, केक।
हो त्यो चाहिँ खा पहिला, हो त्यो चाहिँ खा पहिला, हो त्यो गाममै। यो चाहिँ बरु एकछिनमा दिँदा हुन्थ्यो। खै त यो एकछिन पहिला उयो खा, उयो यो खा, यो पहिला खा, हो यो पहिला खाऊ, यो खाऊ आमा।
स्याङ यो दिनु मलाई, यो खाऊ,
हो त्यो खा, हो यो मिठो हुन्छ बरु चोको पाइ। त्यो चक्लेट एकछिनमा दिने।
यो लुगा जस्तो छ।
कहाँ हिँड्नुभयो काका?
पर हरि सरको मात्रै भेटाइ।
ए हामी पनि भर्खर आउँदैछौँ।
खै भ्यान उधो झरेको आएको छैन, तास नारे होला स्कुल बिदामा।
ल यसलाई भित्र बसाइदिउँ अनि खाओस्।
हाम्रो भतिजको मोबाइल प्याकमा कति छ पैसा?
छैन दाइ। ए काका अँ अहिले सबै उ गरेर आइराखेको म दिगदेल गएको थिएँ त्यही काममा, त्यो बैङ्कमा पैसा राखेर कामै छैन। नर्मल अकाउन्टमा पैसा राखेर।
के छ के छ भनेको?
हजुर रिचार्ज कार्ड छ लिएको छु मैले।
खै लम्बे
ल दर्शकबिनहरू कुखुरा आइसकेको छ फाइनल्ली होइन, यहाँ राखिसकेका छौँ। अनि यहाँ सोलर यहाँ ठोकाइरहेको छु, सोलर आइसक्यो। भोलि यसलाई फिट गर्नुपर्छ कि यो तल्लोमा होइन। अनि त्यसै गरी इन्भर्टर यहाँ छ, यो पनि फिट गर्नुपर्छ भोलि भित्र। यो चाहिँ इन्भर्टर अरे, यो 800 भिए कि कति भन्दै हुनु, 850 कि 800 भिए भन्दै थियो, मैले बिर्सिहालेँ होइन। रेड कलरको रहेछ। अनि त्यस्तोसँगले अनि त्यो भाइ चाहिँ अब आज खाना खाएर जाउँ नि त, यहाँ कुखुराको सुरा बनाऊ भनेको मानेन। ऊ चाहिँ अब फेरि भलिबल खेल्नु जाने अरे, त्यही भएर यसो खाजाहरू अनि डिउहरू खाएर गयो भाइ चाहिँ। नत्र अब उन अब बल खेल्नेलाई अब खानुभन्दा खेल्नै प्यारो नि त, घर गएर फेरि भलिबल खेल्नु जाने अरे मासतिर, त्यही भएर साथी साथी टिम छ नि त, म चाहिँ खासै त्यति इन्ट्रेस्ट हुँदैन भलिबलमा चाहिँ, त्यही भएर गयो मानेन, खाना खाएर जाउँ नत्र भनेर बेलुका अनि गयो भाइ चाहिँ। अनि अब त्यति यति भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न गइरहेको छु। समिता चाहिँ ऊ पर धारामा, कागरको धारामा गएको छ, त्यहाँ अलिक ठुलो पानी आउँछ, त्यही भएर त्यहाँ लुगा धुँदैछ। हाम्रो लुगा हिजो ओरेर गएकोहरू अस्तिकोहरू छ, त्यो धुँदैछ, सायाङबाट खेलिरहेछ होइन। अब फेरि समिताले भ्लग स्टार्ट गर्छिन् होला, किनभने मैले चाहिँ यहीँ जोडेँ भने धेरै लामो भइसक्यो भिडियो। म यो भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छु, हिजोदेखिको भिडियो होइन, एकदम लामो भइसकेको छ। अनि अब म चाहिँ नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछु, त्यति दिनसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। आजलाई चाहिँ भने मलाई बिदा दिनुहोस् होइन। अब त्यही हो, हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, भिडियोलाई लाइक सेयर गरिदिनुहोस् है त भन्दै ओके बाई बाई, नमस्कार, सी यू है त सबैजनालाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, फेरि नेक्स्ट टाइम राम्रोसँग भेट्न पाऊँ है त। त्यो कुखुरा हगेर यहाँ त्यो ल्याउने बित्तिकै ठ्याक्कै प्ल्यात प्ल्यात हगिरहेको थियो। मल चाहिँ यहाँ फुल्लै होस् न, खतरा मल हगिस् तँलाई पक। के भयो अनि कहाँ के गरेर जोरले दल्यो कि क्या? है के साह्रो हग्दो रहेछ यो ब्रोइलर त, यहाँ लास्टै हग्दो रहेछ नि त। एक ग्लास चारो दिनुपर्ने छ। अलिक उता हिँड, अलिक तल आइज, हग्दो रहेछ त, अलिक यतै हग, चारो दिनु पऱ्यो। अघि पनि दिएको दिनु त, अनि पानी पनि ल्याइदिन्छु तँलाई पक्का।